रूपन्देही जिल्लाको सिमानाका क्षेत्रमा मानव बेचबिखन विरुद्ध काम गर्दै आएका शुभ अवसर ग्राम नेपालले आर्थिक वर्ष 2080-81 मा मात्र 288 जनालाई उद्धार गरेको छ। विभिन्न प्रयोजनका लागि भारतमा लगिएका नेपालीहरूलाई उक्त संस्थाले उद्धार गरेको हो, जसमध्ये 228 महिला छन् भने 60 जना पुरुष रहेका छन्। आर्थिक रूपमा कमजोर भएका मानिसहरू सहजै मानव बेचबिखनमा पर्ने गरेको शुभ अवसर ग्रामका प्रोजेक्ट म्यानेजर सत्यनारायण यादवले बताए।
आर्थिक वर्ष 2080-81 मा चाहिँ उद्धार भएको सङ्ख्या चाहिँ 288 जना रहेको छ, जुनमा चाहिँ 228 जना महिला अनि 60 जना पुरुषहरू हुनुहुन्थ्यो। र यो पुरुषको हकमा चाहिँ यो मध्य प्रदेशमा चाहिँ महोत्तरी, त्यस पछाडि धनुषा अनि त्यस पछाडि सर्लाही लगायत विभिन्न ठाउँका चाहिँ इन्डियाको कश्मीरबाट उद्धार गरेको बन्धुवा मजदुरहरूको घटनादेखि लिएर अन्य बालकहरू रहनु भएको छ। र यसमा चाहिँ उद्धार गरेको 288 जना मध्येबाट सुरक्षित आवास गृह पनि परियोजना कार्यालयले सञ्चालन गर्दैछ, जुनमा चाहिँ गत आर्थिक वर्षमा 185 जना चाहिँ भर्ना हुनुभएको थियो। र अघि मैले भनेको 288 जना मध्ये चाहिँ टोटल रेस्क्यु मध्येबाट चाहिँ 219 जना पारिवारिक पुनर्मिलन हुनुभएको थियो भने अन्यजना चाहिँ अन्य विभिन्न सङ्घ संस्थाहरूमा रिफर गरिएका थिए।
उक्त संस्थाले रूपन्देहीका विभिन्न सीमा नाकाहरू बेलहिया, ककरहवा, भगवानपुर लगायतका नाकामा बुथको स्थापना दिँदै आएको छ भने संस्था मार्फत 185 जनालाई उद्धार गरी संस्थाको आवास गृहमा समेत राखिएको थियो भने बेचबिखनमा परेका 219 जनाको पारिवारिक पुनर्मिलन, 61 जनालाई अन्य सेवा प्रदायकहरूको रिफरल, 23 जनालाई सिपमूलक तालिम र 14 जनालाई आय आर्जनको लागि बिउ उपजी सहयोग लगायतका काम संस्थाले गरेको छ।